नमस्ते मित्रहरू, तपाईहरुलाई स्वागत छ। 2082 साल असोज कार्तिक 6 गतेको दिन हामी घुमघामको क्रममा श्री अन्तु डाँडामा आइपुगेका छौँ। अहिले हामीले जुन घाम झुल्केको दृश्यहरू देखायौँ। यहाँनिर कसको मोबाइल चाहिँ हारेर रहेछ? मोबाइल छ है कसको? एकचोटि तिम्रै हो? ल, मोबाइल भेटेर फिर्ता भइसक्यो। हामी चाहिँ घुमघामको क्रममा। कस्तो लाग्यो भाइ श्री अन्तु घुम्न आउँदा?
एकदम राम्रो छ दाजु, राम्रो छ, आनन्द भयो, घाम हेऱ्यो मजाले है, झुल्केको।
घाम हेर्न पाइयो है?
हजुर, चिसो ठाउँ, आनन्द छ। तपाईँहरू पनि सबै घुम्न आउनुहोस् श्री अन्तु है, राम्रो ठाउँ छ, घाम झुल्केको हेर्न पाइन्छ।
यस,
परिवार घुम्न आउनुहोस्, हेर्नुहोस्।
कहाँबाट आउनुभयो तपाईँ?
हामी दमकबाट आएको।
टाढाका मित्रहरू हुनुहुन्छ भने यहाँ भाइ हुनुहुन्छ, तपाईँले गाइडको रूपमा उहाँलाई लिएर आउन सक्नुहुनेछ। उहाँको गाडी नै छ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। भाइ तपाईँको नम्बर भनिदिनुहोस्।
9842628970मा कल गर्नुहोस्, आउने जाने।
हजुरको शुभ नाम?
हजुर, मेरो दिल्ली खनाल।
दिल्ली खनाल हुनुहुन्छ, उहाँ झापादेखि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले स्वत गाडीमा लिएर यो ठाउँसम्म अवलोकन गर्न सक्नुहुनेछ। तपाईँहरूले पनि उहाँको सहायताद्वारा चाहिँ तपाईँ आउन सक्नुहुनेछ। यो लोकेसन चाहिँ कहाँ पर्छ?
यो इलामको श्री अन्तु फिकलबाट 14-15 किलोमिटर ओह्रालो आउनुपर्छ है, श्री अन्तु आइपुगिन्छ।
ठिक छ, ठिक छ,
राम्रो छ, आउनुहोस्, सम्पर्क गर्नुहोस्।
ओके। ल भाइ धन्यवाद। जाउँ। हाम्रा ग्रुपहरू कहाँ हुनुहुन्छ?
ग्रुपहरू कता चढ्नुभयो?
श्री अन्तुको दृश्य अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। यो आकाश हेर्नु त कस्तो खुल्ला आकाश, फोटो पनि कस्तो राम्रो आउने रहेछ। अहिले मौसम एकदम सफा छ। खोइ हाम्रो साथीहरू कहाँ छन्? हाम्रो ग्रुपहरू त्यहाँ हुनुहुन्छ। सर नमस्ते, कहाँबाट हजुर आउनुभयो?
म त पाँचथर सराङडाँडा 2 सिङ्गाङ भन्ने ठाउँबाट यहाँ श्री अन्तु, हाम्रो इलामको श्री अन्तु जुन चाहिँ एकदमै राम्रो घाम चाहिँ उदय हुने ठाउँ भनेर सुनिएको थियो, आज जस हेर्न पनि पाइयो। हामीले जुन एक्सपेक्टेसन गरेको थियो त्योभन्दा चाहिँ अत्यन्तै राम्रो, एकदम सुन्दर तरिकाले चाहिँ देखियो। यसमा चाहिँ बहुत खुसी। अहिले तपाईँले उता हेर्न सक्नुहुन्छ, देखाउनुहोस्, एकदम कुहिरोले छेकिएको छ, तर पनि जुन यो घाम निक्लिने एउटा मुभ थियो, मुभमेन्ट थियो, त्यो चाहिँ अत्यन्तै सुन्दर, साह्रै राम्रो। यो चाहिँ मैले लाइफमा फर्स्टचोटि एक्सपिरियन्स गरेको हो। यतिको राम्रो भ्यू चाहिँ मैले लगभग आजभन्दा पहिला 6-7 चोटि आउँदाखेरि देखेको थिइनँ, तर आज अत्यन्त सुन्दर थियो। यो चाहिँ हाम्रो मिलन सरले अलिकति त्यो क्लिप पनि काटेर त्यहाँ राखिदिनु हुनेछ, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर,
ल धन्यवाद मिलन सर।
यस। ल तपाईँको हिजै आउनुभएको कि बिहान आउनुभएको तपाईँ?
हामी हिजै आएको, हामी यहाँ साथीहरूको ग्रुप गरेर, स्पेसल्ली हाम्रो यहाँनिर चिफ गेस्ट चाहिँ मिलन सरै हुनुहुन्थ्यो, उहाँकै यो पहलमा चाहिँ हामीहरू आएको हो। तर जे होस् उहाँले जुन निर्णय गर्नुभयो एउटा सर्टेन टाइममा, त्यो चाहिँ अत्यन्तै प्रिसियस रहेछ। हामीले जुन कुरोको यहाँनिर मजा अनुभव लिन आइएको थियो, त्यो चाहिँ एकदम राम्ररी, अत्यन्तै राम्ररी हामीले आज चाहिँ त्यसलाई चाहिँ निहाल्न पाइयो। एकदम खुसी छौँ है हामी।
अझै नि यो पर्यटक क्षेत्रलाई अघि बढाउनको लागि चाहिँ साथीभाइहरू जति आउनेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? कहाँबाट लोकेसन, कहाँबाट आउनुपर्छ भन्ने कुराहरू भनिदिनुहोस् न।
यो चाहिँ अत्यन्तै सजिलो छ। अहिले सामाजिक सञ्जालको जमानादेखि लिएर तपाईँको हरेक सोसल मिडियाहरूमा चाहिँ जहीँ पनि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो अब कुन लोकेसनबाट आउनुहुन्छ भन्ने हो, तपाईँ तराईबाट आउनुहुन्छ भने चाहिँ सिधै झापाको चारालीदेखि लगभग 50देखि 50-60 किलोमिटरको दूरीमा अवस्थित छ।
अनि तपाईँ चाहिँ अब कुनै पनि माथि पहाडी जिल्लाबाट आउनुहुन्छ भने मेची राजमार्ग हुँदै हुँदै तपाईँ यहाँसम्म आइपुग्नुहुन्छ। त्यति कठिन हुने छैन यात्रा, किनभने अहिले अब बाटोहरू सबै राम्रो छ। यहाँनिर आइसकेपछि बस्नको लागि होटलहरू, खानको लागि व्यवस्थाहरू एकदमै राम्रो छ, स्वस्थ सुलभ पनि रहेछ भन्न चाहन्छु मिलन सर।
पूर्वको एकदम हेर्नलाई लायक ठाउँ चाहिँ श्री अन्तु है, तपाईँलाई पनि त्यही लाग्छ नि?
पूर्व हजुर, नेपाल यसै पनि राम्रो र सुन्दर देश हो, हिमाल पहाड तराईले घेरिएको, त्यसमा पनि अब अत्यन्तै राम्रो चाहिँ पूर्वमा एउटा चियाबारीदेखि लिएर त्यो सँगसँगै यो चाहिँ कस्तो भन्दाखेरि खानामा अचार हाल्दा कस्तो राम्रो हुन्छ त्यही हो।
यस,
श्री अन्तु भनेको त्यस्तो ठाउँ रहेछ जस्तो लाग्यो।
पूर्वको अन्तिम यो क्षितिजबाट चाहिँ एकदम राम्रो देखिन्छ है।
किन यो चाहिँ हजुर अग्लो डाँडा काँडाहरू त नेपालमा प्रशस्तै छन्, जहीँ पनि तपाईँले आफ्नो गाउँठाउँमा पनि देख्नुहुन्छ।
हजुर,
तर जुन एउटा हामीले यो सूर्योदयको एउटा नजरा, एउटा दृश्य हेर्नको लागि चाहिँ योभन्दा उत्तम ठाउँ चाहिँ मलाई नेपालमा चाहिँ छैन जस्तो लाग्छ मिलन सर।
यो डाँडाको बारेमा, श्री अन्तुको बारेमा चाहिँ तपाईँले हामी बच्चा हुँदै सायद थाहा पाउनु भएको थियो होला। तपाईँ कतिपल्ट आइसक्नुभयो अरे?
म लगभग 6-7 चोटि चाहिँ भयो, तर यस्तो राम्रो तरिकाको एउटा यो जुन सिन देख्न त सधैँ पनि देखिन्छ, तर आज अब साथीभाइहरू एक किसिमको एउटा यो माहौल भएर पनि मलाई राम्रो लागेको हुनसक्छ। तर मैले आज मात्रै देखेको भन्दाखेरि तपाईँहरूलाई चाहिँ लाग्न सक्छ नदेखिने रहेछ भन्ने होइन, तर जे होस् तपाईँको असोज महिनादेखि चाहिँ मङ्सिरसम्म चाहिँ राम्रै देखिन्छ।
पारिवारिक माहौल पनि भयो सबै छ।
बिचमा अलिकति अब मौसमको कारणले नदेखिन सक्ला, फेरि अब पछि भनेको चैत वैशाखतिर यो देखिन्छ।
हुन्छ, हजुरसँग कुरा गर्न भलाकुसारी गर्न पाएर धेरै खुसी लाग्यो। धन्यवाद हजुरलाई।
मलाई पनि एकदम खुसी लाग्यो।
हजुरको शुभ नाम भन्न बिर्सेँ।
मेरो दिलीप मुकारुङ राई हो।
ए ल, thank you sir, thank you.
ल सर।
कस्तो राम्रो देखिएको छ। ल अब हामी बाटो तताउँ होला है, ग्रुपिङ फोटो खिचेर जाऊँ है। नाम लायक हुन्छ बहिनी, हुन्छ।
मिलनले चाहिँ मजाले खिच्छ क्या।
म चाहिँ यहाँ हाम्रो कति राम्रो आएको, त्यतिकै मान्छे राम्रो हुनुहुन्छ, फोटो त। छोरो नाम राख।
ए अघि खिचिसकेको
बहिनीको क्यामेरै राम्रो रहेछ क्या, हाम्रो त्यही त कालो न कालो आउँदैछ त। भाइ आउनुहोस् त, एउटा फोटो खिचिदिनुहोस्, म पनि ग्रुपमा थिएँ भन्छु। हामी फोटो सेसन लिँदैछौँ, मिठो सम्झना रहन्छ। मैले भिडियो पनि बनाइरहेको छु, भिडियो क्लिपहरू पनि छ। ल हाम्रो मिठो सम्झनाको लागि फोटो सेसन हुँदैछ।
म सिकाउँछु यहाँ आउँछ। यता हात यसो गर न, हात यता गर न, अर्कोपट्टि अलिकति यस्तो गर।
खतरा पोच है, बेहुला बेहुलीको खतरा पोच छ।
जिउ चाहिँ यसो गर्दा त्यो अलग्ग त्यो कुखुरालाई एक डन्ठी दियो।
अयो घरिघरि त
भयो, तर अब अझै अलिकति क्लोज आउनुहोस् त बहिनी। कान्छी पनि अलिक धेरै फरक हो, अलिक क्लोज आऊ, क्लोज आऊ। ए भयो भयो, एकदम राम्रो। अब तपाईँहरूकै स्टाइलले
आकाशैको कालो बादल लखै लरबर है। फोटो सेसन हुँदैछ। टाढा टाढाबाट आउनुभएको आगन्तुकहरू,
अर्को कसरी खिच्नु अरे भन्दाखेरि
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु हुनेछ भन्नेमा अग्रिम तपाईँहरूलाई धन्यवाद। हुन्छ, नमस्ते।